यहाँ चाहिँ गहुँ काट्ने कारखाना। Hello everyone, welcome to BK vlogs. आज फेरि शुभ बिहानीमा नयाँ भ्लगको तयारीमा म जुटेको छु। यसपालिको भ्लग अत्यन्तै राम्रो र मनोरञ्जन हुने टाइपको बनाउने कोसिस गर्नेछु। सो मलाई विश्वास छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले म छु रानीवन। रानीवनबाट म अहिले जाँदैछु सामाकोशी। हेर्न सक्नुहुन्छ अब रानीवनदेखि सामाकोशीसम्मको जर्नी के कस्तो हुन्छ। मर्निङ भ्यू। हाल काठमाडौँको मौसम एकदम सफा छ, वेदर क्लिन छ, नो डाउट, बट वायु प्रदूषण चाहिँ कायमै छ। किनभने काठमाडौँमा धेरै विकास निर्माणका कामहरू भइरहन्, कन्स्ट्रक्सन चलिरहेकै छ। हेर्न सक्नुहुन्छ यहाँ पनि कन्स्ट्रक्सन चलिरहेछ। सो त्यही भएर होला है, केही छैन, विकास गर्दाखेरि पोल्युसन त हुन्छ हुन्छ, त्यही भएर सबै चिजलाई फेस गर्दै जानु उत्तम विकल्प हो। यतातिरको बाटो पिच गर्न लागेको भएर यताबाट सानो खुलाइदिएको छ टोलको मान्छेहरूले। हेर्न सक्नुहुन्छ यहाँ पिच गर्नको लागि यस्तो खनिरहेको। यतातिर अलिअलि जग्गा चाहिँ छ है, यो एउटै मान्छेको जग्गा रहेछ, खतरा पुरै चाहिँ डिभाइडर गरेर बाँधिरहेको, गहुँहरू रोपेको, फार्मिङ गरिरहेको छ। यहाँ ड्राइभिङ इन्स्टिच्युट रहेछ। सो अहिले सिटीको मान्छेहरू मजाले चाहिँ अब आफ्नो काममा व्यस्त भइरहेछन्, किनकि अब दौडधुप गर्ने बेला भइरहेछ। सहरमा एकदम मेहनत गर्नुपर्छ नि त, त्यो भएर। यतातिर चाहिँ एकदम राम्रो राम्रो घरहरू बनिरहेको छ, नयाँ नयाँ घरहरू होइन। सो जे होस् बस्नलाई वातावरण राम्रो छ यता, नियर बाई फरेस्ट छ। अनि प्लस एउटा कुरा के छ भन्दाखेरि यता भित्रतिरको बाटोहरू त ठुल्ठुलो छ कि, यो एरियामा आउने बाटो चाहिँ सानो छ क्या। जस्तै मेन रिङ रोडदेखि आउने बाटोहरू सानो सानो छ, ठुलो गाडीहरू त्यति आउन सक्दैन क्या। अहिले जताततै खनेर बाटो यस्तो लिलो छ। उकालो हेर्न सक्नुहुन्छ, पुरै चाहिँ मजा आइरह बाइक चलाउन। उकालोमा टफ टफ ठाउँमा बाइक राइड गर्नलाई धेरै मजा आउँछ गाइज। मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्छ? यो चाहिँ हाइड्रो पावरको यहाँबाट चाहिँ वितरण गर्ने रहेछ। एपिएफ नेपाल, यता चाहिँ एपिएफको क्याम्प छ, त्यही भएर यता जाँदैछ यो गाडी। सो अब हेर्न सक्नुहुन्छ धुलो उडेको कति उड्छ भन्ने कुरो अब यता गएपछि थाहा हुन्छ, हाइवेमा गएपछि पनि थाहा हुन्छ। के गर्नलाई बाटो खनिरहेको त्यो मैले पनि बुझ्न सकेन। यहाँ पनि बाटो बन्द हेर्न सक्नु, यता चाहिँ पिच गर्ने बेला भइसकेको छ, यो सबै पिच गर्ने रहेछ ल।
म फाइनल्ली वनस्थली चोकमा आइपुगेको छु। यहाँबाट भित्री रिङ रोड सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ धुलो कति उडिरहेको भन्ने। यो बालाजु औद्योगिक क्षेत्र हो यतापट्टिको लेफ्ट साइडमा। यो बाटो कलङ्कीदेखि काभेलसम्म तपाईँको 5 लाइनको बाटो बन्दैछ। त्यो त्यही भएर धुलो धुवाँ उडिरहेको छ है। यता पनि खनिरहेको छ, उतातिर पनि बनिरहेको छ कतै कतै। ल हेर्न सक्नुहुन्छ धुलो कति उडिरहेको। हेर्न सक्नुहुन्छ उपत्यका पार्टीलाई खाद्यान्न बोकेर आएको छ यो ट्रक। कहाँदेखि आएको हो? लु दुईको रहेछ, लुम्बिनी प्रदेशको। अब काठमाडौँको क्लाइमेट अहिले टेम्परेचर भन्नुपर्दा लगभग त्यही 17 सेल्सियस जति छ जस्तो लाग्छ मलाई अहिले। ठ्याक्कै देखिसकेको छैन मैले। र काठमाडौँदेखि त्रिशुलीतिरको यात्रा सुरु गरेको अस्ति। अब हामी बालाजु चोक हुँदै माछापोखरीतिर जाँदैछौँ। त्यो हेर्न सक्नुहुन्छ बाटोको गतिविधि, सडकमा यस्तो छ गतिविधि। यतातिर ट्याङ्करहरूले पानी निकालिरहेका छन्, यो चाहिँ पानी सप्लाई गर्छन्। पहिलाको गङ्गावाला अहिले चाहिँ माट बनेको छ, हेर्न सक्नुहुन्छ। फर्स्ट फिल्म मैले नेपालमै यहाँ आएर हेरेको, काठमाडौँको फर्स्ट टाइम फिल्म हेरेँ चाहिँ यहाँ आएर भएको थियो। त्यो एकजना अङ्कलले मलाई फिल्म हेर्न ल्याउनु भएको थियो। त्यो हेर्न सक्नुहुन्छ हामी अहिले माछापोखरी चोकमा आइपुगेका छौँ। सिधै अपोजिट साइडमा रहेको हाम्रो नेपाल गुणस्तर विभाग हो, जुन माछापोखरी चोकमा छ, हेर्न सक्नुहुन्छ। अहिले हामी विष्णुमती पुलको नजिकै आइपुगेका छौँ। यो अहिले नयाँ बनेको लोस्टे मल भयो, यतापट्टि बुद्ध मल छ। त्यो विष्णुमती अहिले नामको विष्णुमती मात्रै भइरहेको छ, नाली मात्रै हो। विष्णुमती खोला पुल हो यो। पुरै कुहिरो लागेको जस्तो भएको छ अहिले त यतातिर।
जान्छ। कतिमा गइराख्नुपर्छ दाजु? यहाँबाट 300सम्म गइरहेको छ त। तपाईँले नढाँटिकन भन्नु। 250मा भ्याउँदैन, 300सम्म गइरहेको। ट्याक्सीले त 700 रुपियाँ लिन्छ दाइ। एयरपोर्ट जाने अरे, एयरपोर्ट 300 रुपियाँ दिनु बस्नु।
250।
दाजु यार, हजुर जस्तो मान्छे नि तपाईँ अब पठाइराख्ने मान्छे त नि। 300 रुपियाँ दिनु न त बस्नु। कहाँ भित्रै छोड्नु पर्ने हो?
अँ भित्रै
बस्नु न त बस्नु। तपाईँको जति गरे नि त्यही हो, बोनी गरौँ भन्दा।
म राति अस्ति त 200।
खुल्ला त मसँग पनि छैन होला हौ दाजु। पुग्दैन कि दाजु? 500को छ र? छ 500को? अनलाइन गरिदिनु नभए, अनलाइन पे गर्दा नि हुन्छ। बस्नु एकजना तपाईँ त्यहाँ पारी पेट्रोल पम्पमा खुल्ला गरौँ न त। राख्नु। रोक्नु दिदी, रोक्नु रोक्नु एकछिन। बस्नु दिदी।
भित्रै छोडिदिनु ल,
जाउँ होइन? दुबई जान लाग्नु भएको क्या? दुबई जान लाग्यो? ए।
हो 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 हो, यस्तै हो अब काठमाडौँ। छुट्टी आउनु भएको कि? छुट्टी आउनु भएको कि नयाँ जानु लाग्यो? ए, अप्ठ्यारो बाटो, त्यसैमाथि ब्याग है, गाह्रो पऱ्यो त। अब राम्रो आउँछ बाटो।